पारम्परिक संस्कार अनि संस्कृतिमाथि गत 18 मे 2024 देखि सुरु भएको 5 दिवसीय लोकगीत प्रशिक्षण कार्यशाला आज यानि 22 मे 2024 को दिन गान्तोकको मनन केन्द्रमा समापन भएको छ। सिक्किम अकादमीले आयोजना गरेको सो कार्यशालामा संगीत नाटक अकादमी नयाँ दिल्लीबाट राष्ट्रिय पुरस्कारद्वारा अलङ्कृत वरिष्ठ लोक परम्परा अनि लोकभाका वादक नरेन गुरुङ प्रशिक्षकको रूपमा सामेल भएका थिए भने शिक्षण विषयको रूपमा रसिया गीत दमके मकै गोडाई, असारे गीत धान रोपाई, घसिया गीत घाँस दाउरा गर्दा गाइने गीतहरू उदाहरणसहित कार्यशालामा समावेश गरिएको थियो। संस्कृति विभाग अनि विभिन्न महाविद्यालयहरूका प्रशिक्षक अनि विद्यार्थीहरूले भाग लिएका सो कार्यशालामा 100 भन्दा अधिकले भाग लिएको बताइएको छ। समापन कार्यक्रममा वरिष्ठ मादल वादक पञ्चबहादुर राई मुख्य अतिथिको रूपमा सामेल भएका थिए भने जीवनीकार अनिता निरौला सभाध्यक्षको रूपमा सामेल भएका थिए।
यो भन्नुपर्दाखेरि यो प्रशिक्षणले एउटा अर्कै रूप लियो है। हामीले जे सोचेको थियौँ त्यो भन्दाखेरि एकदमै बढी मात्रामा सबैले इच्छा व्यक्त गर्नुभयो अनि सबै प्रशिक्षणार्थीहरू सबैजना आए र यसमा पहिलो दिन एकदमै भिड थियो, दोस्रो तेस्रो दिन अलिकति कम्ती भए पनि तर नानीहरूको सङ्ख्या भने 120 जनादेखि कम्ती भएन। त्यसले गर्दा अर्को कुरो चाहिँ के भने उहाँहरूले एकदम ध्यान लाएर सिक्नुभएको मैले पाएँ र सँगसँगै सबैजनाले आफ्नै पाराले गीत गाएर भएर गरेर डान्स गरेर यो नानीहरूले सबैजना नृत्य पनि सिकेर 5 दिनमा एउटा ठुलो उपलब्धि हासिल गर्यो।
यसलाई निरन्तरताको लागि चाहिँ के गर्नु पर्ला?
त्यो अब व्यवस्थापकहरूमाथि निर्भर गर्छ है। हामी त छँदैछौँ, तर अब व्यवस्थापन भयो भने यो निरन्तरता सधैँ नै चलिरहन्छ जस्तो लागेको छ।